राजावादी समूहको आन्दोलन यो हदसम्म जाने अनुमान नगरिएको गृह मन्त्रालयको प्रतिक्रिया। मन्त्रालयमा शुक्रबार साँझ आयोजित पत्रकार सम्मेलनमा सहसचिव छविराज रिजालले एउटा राजनीतिक पार्टी संलग्न भएकोले यस्तो हदसम्म आन्दोलन जाने अनुमान नगरिएको उल्लेख। सहसचिव रिजालले सुरक्षाकर्मी तर्फबाट निश्चित मापदण्ड अनुसार नै बल प्रयोग गरिएको भनाई। काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्वको समूहले गरेको राजावादीहरूको आन्दोलनका क्रममा दुईजनाले ज्यान गुमाए। प्रदर्शनका क्रममा प्रहरीसँग भएको झडपमा किर्तिपुर नगरपालिका 4 गाम्चा घर भएका 29 वर्षीय सबिन महर्जनको मृत्यु। त्यसैगरी राजावादीले आगजनी गरेको काठमाडौँको तीनकुने स्थित एक घरमा जलेर एकजना पत्रकारको मृत्यु। राजावादीहरूको उग्र प्रदर्शनका क्रममा प्रहरी बसेको आरोपसहित आगो लगाएको उक्त भवनमा जिउँदै जलेर ज्यान गुमाउनेमा एबी न्युज टेलिभिजनमा कार्यरत सुरेश रजक रहेको जानकारी। झडपमा 15 जना प्रहरी र एक दर्जन प्रदर्शनकारी घाइते। प्रदर्शनकारीहरूले प्रहरीको बन्दुक नै खोसेको र साङ्घातिक आक्रमण गरेका दृश्यहरू सामाजिक सञ्जालमा सार्वजनिक। राष्ट्रिय मानवाधिकार आयोगद्वारा समाजवादी मोर्चामा संलग्न 4 राजनैतिक दल र राजतन्त्र समर्थक विभिन्न राजनैतिक दल र संगठनहरूले शुक्रबार उपत्यकामा गरेको प्रदर्शन र आमसभाको अनुगमन। विभिन्न चारवटा उच्चस्तरीय टोलीहरू बनाई आयोगले अनुगमनका क्रममा काठमाडौँको तीनकुनेमा राजतन्त्र समर्थकहरूद्वारा भएको प्रदर्शन र आमसभा हिंसात्मक हुन पुगेको पाइएको आयोगद्वारा जानकारी। यसैगरी समाजवादी मोर्चाले भृकुटी मण्डपमा सडकमा मञ्च बनाउँदा आवागमनमा बाधा परेको पाइएको उल्लेख। हिंसात्मक गतिविधि बन्द गर्न आयोगको आग्रह। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले केन्द्रीय कार्यालयमा गरिएको तोडफोड तथा आगजनीको छानबिनको माग। पार्टीका उपाध्यक्ष एवं केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले आगजनी तथा तोडफोडप्रति दुःख व्यक्त गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग। भौतिक संरचना तोडफोड तथा हिंसात्मक कार्यको निन्दा गर्दै प्रारम्भिक चरणको छानबिन सुरु गरिएको भनाई। पूर्व राजावादीहरूको समूहले काठमाडौँको तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा देखाएको अराजकताको नेकपा एमालेद्वारा भर्त्सना। महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै लोकतान्त्रिक प्रणालीलाई बिथोलेर अराजकतातिर धकेल्ने क्रियाकलाप निन्दनीय रहेको उल्लेख। लोकतन्त्रका पक्षमा गोलबद्ध हुन सबै राजनैतिक दल र नागरिक समाजलाई एमालेको आह्वान। आपराधिक क्रियाकलापमा संलग्नहरूलाई तत्काल कानुनी दायरामा ल्याउन र शान्ति सुरक्षाको प्रभावकारी प्रबन्ध गर्न सरकारसँग माग। काठमाडौँको तीनकुनेमा सेना परिचालन। जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी विश्व अधिकारीले तनावग्रस्त तीनकुने क्षेत्रमा सेना पठाइएको जानकारी। राजावादीको प्रदर्शन उग्र हुँदा तीनकुने क्षेत्रमा व्यक्तिगत घर र कार्यालयहरूमा आगजनी र तोडफोड। कर्फ्यू आदेश जारी भएसँगै जिल्ला सुरक्षा समितिको बैठकले सेना खटाउने निर्णय। काठमाडौँको बालकुमारीमा प्रदर्शनकारीले जलाए गाडी। तीनकुनेबाट लखेटिएका प्रदर्शनकारीले बालकुमारीमा पुगेर गाडी जलाएको जानकारी। अवस्था तनावग्रस्त बनेपछि प्रशासनले तीनकुने क्षेत्रसहितका 5 स्थानमा कर्फ्यू आदेश लगायो। प्रदर्शनकारीहरूद्वारा कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा लुटपाट र तोडफोड। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तितर बितर भएको समूह सुरक्षा गार्डलाई हातपात गर्दै भाटभटेनी सुपर स्टोरभित्र प्रवेश गरेको र त्यसपछि लुटपाट गर्दै सामान बाहिर निकालेर आगजनी समेत गरेको जानकारी। सुरक्षा माग गर्दै प्रहरीलाई बोलाउँदा पनि नआएको सञ्चालकको गुनासो। समूहले भाटभटेनी सुपर स्टोरको भवनका सिसा फुटाउनुका साथै तरकारीहरू जथाभावी फालिदिएको भिडियो सार्वजनिक। पूर्व राजाको समर्थनमा प्रदर्शनमा उत्रिएकाहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा आगो लगाए। कम्पनीको कार्यालय र गाडीमा आगजनी। तीनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी भएसँगै त्यहाँबाट जडीबुटीतर्फ गएका प्रदर्शनकारीहरूले कम्पनीको कार्यालयमा आगजनी। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा आगजनी गरेपछि गणतन्त्रको विरुद्धमा नाराबाजी। काठमाडौँको तीनकुनेमा कर्फ्यू आदेश जारी। राजावादी प्रदर्शनकारी उग्र भएर व्यक्तिको घर तोडफोड तथा आगजनीमा उत्रिएपछि सम्भावित दुर्घटनालाई टार्न काठमाडौँ प्रशासनद्वारा कर्फ्यू आदेश। शान्तिनगर पुलदेखि जडीबुटी हुँदै मनोहरा खोला पुलसम्म कर्फ्यू आदेश गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीद्वारा जानकारी। प्रहरीद्वारा तीनकुने क्षेत्रबाट राजावादीको प्रदर्शनकारीलाई तितर बितर। काठमाडौँको तीनकुनेमा प्रदर्शनकारीले सुरक्षाकर्मीको बोकेको बन्दुक खोसे। राजावादी प्रदर्शन उग्र बनेपछि भिड नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। प्रदर्शन सभा बिथोलिएको केही बेरमा तीनकुने स्थित एक घरमा आगजनी। आगो निभाउन पुगेको एम्बुलेन्समाथि समेत प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरे। प्रदर्शनकारीले गरेको आक्रमणमा परेर तीनकुनेमा एक महिला सशस्त्र प्रहरीको टाउको फुट्यो। तीनकुने क्षेत्र तनावग्रस्त। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा राजावादीहरूले गरे तोडफोड। कार्यालयबाट सामान निकालेर आगो समेत लगाए। तीनकुनेमा तोडफोड र आगजनी गरेका प्रदर्शनकारीले आलोकनगर स्थित नेकपा यसको कार्यालयमा तोडफोड। पार्टीका नेताहरू समाजवादी मोर्चाको प्रदर्शनका लागि भृकुटी मण्डपमा रहेका बेला पार्टी कार्यालयमा तोडफोड। तीनकुनेमा मण्डलेहरूले अराजकताको हद नागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया।
गणतन्त्रको पक्षमा समाजवादी मोर्चाले गरेको कार्यक्रमलाई प्रदर्शनी मार्गमा सम्बोधन गर्दै प्रचण्डले राजावादीले अराजकता फैलाएको भनाई गणतन्त्रको पक्षमा आफूहरूले गरेको सौम्य प्रदर्शन र सभालाई हेर्न राजावादीहरूलाई प्रचण्डको चुनौती, पूर्व राजालाई अर्को गल्ती नगर्न चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीबारे संसदमा बोल्न तयार। विपक्षी दलले निरन्तर सदन अवरोध गरेपछि प्रधानमन्त्री ओली सदनमा जवाफ दिन तयार भएको जानकारी। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले विपक्षी दलले उठाएका विषयमा चैत 18 गते बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने जानकारी। आइतबारदेखिको बैठक चल्न दिने गरी सहमति भएको उल्लेख। सर्वोच्च अदालतद्वारा कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी। यससँगै कुलमान तत्काल विद्युत प्राधिकरण फर्किने सम्भावना टर्यो। औद्योगिक क्षेत्रको लोडसेडिङ पनि हटाएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। सबै प्रकारका ग्राहकहरूका 24 घण्टा विद्युत आपूर्ति गरिने प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। बेलुका 5 बजेदेखि राति 10:30 बजेसम्म पिक आवरमा भने लाइट लोडमा उद्योग चलाउन औद्योगिक क्षेत्रका ग्राहकहरूलाई प्राधिकरणको अनुरोध। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सम्पन्न। चैत 7 गतेदेखि सुरु भएको परीक्षा सकिएसँगै परीक्षार्थीहरूले सम्झना र मायाको चिनो स्वरूप एक अर्काको सर्ट टिसर्टमा विभिन्न सन्देश लेखे। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार एसईमा 5,14,071 जना विद्यार्थी सहभागी। यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने गरी काम गर्ने बोर्डको तयारी। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन 2082 जेठ 9, 10 र 11 गते हुने। शुक्रबार बसेको युवा संघको पदाधिकारी बैठकद्वारा युवा संघको महाधिवेशन मिति तय। महाधिवेशन स्थल पोखरा हुने तय भएको युवा संघका पदाधिकारीको भनाई। महाधिवेशन सम्पन्न गर्न संघका अध्यक्ष क्षितिज थेबेको संयोजकत्वमा उपाध्यक्षहरू कृष्णहरि केसी, महाराज गुरुङ, प्रकाश गौतम सहसंयोजक र महासचिव सुमन पुरी सदस्य सचिव रहेको 555 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरिएको उपाध्यक्ष एवं प्रवक्ता कृष्णहरि केसीद्वारा जानकारी। कोशी प्रदेश सरकारले निर्माण गरिरहेका दुईवटा आयोजनाको वर्षौंदेखि अलपत्र। ठेकेदारले काम नगर्दा सुनसरीको धरानस्थित 15 मिटर लामो सडक पुल र सङ्खुवा सभाको खादबारी क्षेत्रमा निर्माणाधीन 42 किलोमिटर सडक योजना अलपत्र। सिराहाको औरही गाउँपालिका 5मा महायज्ञका नाममा अछुत भन्दै घर भत्काएर परिवार सहित उठीबास लगाएका दलित दीपक मल्लिकको घर प्रदेश सरकारले बनाइदिने। मदन भण्डारी आवास कार्यक्रम मार्फत उनको घर बन्ने। मधेस सरकारको 5,60,000 लागतमा निर्माण हुने उक्त घरमा 2 कोठा, भान्सा र शौचालय हुने। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीद्वारा अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको उद्घोष। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अमेरिकासँगको सैन्य सुरक्षादेखि आर्थिक सम्बन्ध पनि सकिएको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिको नीतिले क्यानाडाको अर्थतन्त्र प्रभावित भएको र आर्थिक गतिविधि बढाउन क्यानाडाले निकै प्रयास गर्न आवश्यक रहेको भनाई। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने। दुवै टोलीका कप्तानले आफूहरू फाइनलका लागि सम्पूर्ण रूपमा तयार रहेको प्रतिक्रिया। प्रधानमन्त्री कप क्रिकेटमा राष्ट्रिय टोलीका खेलाडीभन्दा प्रदेश स्तरीय खेलाडीको उल्लेखनीय प्रदर्शन।